सप्तरीको राजविराज सहित विभिन्न ठाउँमा अनिश्चितकालीन कर्फ्यू। धनुषामा एक मन्दिरमा बस्दै आएका एकजनाको घाँटी रेटेर हत्या। धार्मिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न प्रहरी महानिरीक्षक कार्कीको अपिल। देवानगञ्ज घटनामा सरकार र पीडित परिवारबीच सहमति, मृतकलाई शहीद र परिवारलाई 10 लाख दिने घोषणा। निर्मल पूर्जासहित 10 जना हिमाल आरोही पाकिस्तानको ब्रोड पिक हिमालको हिम पहिरोमा परी सम्पर्कविहीन। 4 महिनामा विपदका 3951 घटनामा परी 193 जनाको मृत्यु। जयनगर जनकपुर भङ्गाहा रेल सेवा अनिश्चितकालीन बन्द। कुवेतमा ड्रोन आक्रमण परी एकजना नेपालीको मृत्यु। सप्तरीको राजविराज क्षेत्रमा जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। बिहिबार राति 10 बजेदेखि बुधे साइरन क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको प्रशासनले आज बिहान 8 बजेदेखि राजविराज क्षेत्रमा पनि कर्फ्यू जारी गरेको हो। जिल्ला सुरक्षा समितिको निर्णयअनुसार शुक्रबार बिहान 8 बजेदेखि अर्को आदेश नभएसम्मका लागि राजविराज क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिए। सुनसरीको देवानगञ्जमा दुई पक्षबीच भएको झडपले उग्र रूप लिएपछि त्यसको प्रभाव मध्य प्रदेशका विभिन्न जिल्लामा समेत देखिन थालेको छ। सोही घटनाको विरोधमा बिहिबार सप्तरीमा प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा गोली लागेर अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ। धनुषाको सबैले नगरपालिका वडा नम्बर 12 रघुनाथपुरमा एक व्यक्तिको हत्या भएको छ। धनुषाको हंसपुर नगरपालिका 3 महलनिया घर भई रघुनाथपुरको हनुमान मन्दिरमा राति बस्दै आएका करिब 45 वर्षीय बन्ठु राहुत गडेरीको हत्या भएको हो। गैराती उनको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले धार्मिक सद्भाव, सामाजिक एकता र राष्ट्रिय भाइचारा कायम राख्न सम्पूर्ण नेपालीलाई संयमता अपनाउन आग्रह गरेका छन्। शुक्रबार जारी भिडियो सन्देशमा उनले नेपाल धर्म, भाषा, जातजाति र संस्कृतिको विविधता भए पनि आपसी सम्मान, सहिष्णुता र सद्भावका लागि अघि बढ्दै आएको मुलुक भएको उल्लेख गरेका छन्। विविधतामा एकता नै नेपालको पहिचान, गौरव र शक्ति भएको उनको भनाइ छ। उनले धर्म, संस्कार र संस्कृति फरक भए पनि मुलुक र साझा भावना एउटै भएकाले एक अर्काको संस्कृति, संस्कार र आस्थाको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते भएको गोलीकाण्डको सम्बन्धमा सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भएको छ। शुक्रबार बिहान गृहमन्त्री सुदन गुरुङ र दुवै पीडित परिवारबीच लिखित सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतापछि अस्पतालमा रहेका मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव परिवारले बुझ्ने भएका छन्। सम्झौता अनुसार नेपाल सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउनेछ। साथै मृतकका परिवारलाई झन्डै 10 लाख रुपियाँ राहत उपलब्ध गराउनेछ। प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर पनि प्रदान गरिने भएपछि मृतक द्वयको अन्त्येष्टि आज गरिने भएको छ। सम्झौतासँगै पीडित परिवारले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा नेतृत्वको 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोही टोली पाकिस्तानको बोर्ड पिक हिमालमा हिम पहिरोमा परेर सम्पर्कविहीन भएको छ। बीबीसीका अनुसार पाकिस्तानको कराकोरम हिमश्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो बोर्ड पिकमा बिहिबार मध्याह्नतिर हिम पहिरो गएको थियो। त्यस यता टोलीसँग कुनै सम्पर्क हुन नसकेको पाकिस्तानका पर्वतारोहण अधिकारीहरूले बताएका छन्। टोलीमा अमेरिकी, चिनिया, ओमानी र नेपाली नागरिक रहेका छन्। टोलीका नेता निर्मल पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल 6 महिनाको अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। विश्वको 12औं अग्लो हिमाल बोर्ड पिकलाई आरोहणका लागि अत्यन्त चुनौतीपूर्ण हिमालमध्ये एक मानिन्छ। गत वैशाख 1 देखि यही साउन 14 गतेसम्म देशका विभिन्न भागमा 3151 विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती घटनामा 193 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। 1165 जना घाइते तथा 5087 परिवार प्रभावित भएका छन्। सो अवधिमा सबैभन्दा बढी आगलागीका घटना भएका छन्। आगलागीका 1002वटा, सर्पदंशका 670, पहिरोका 662, हुन्डरीका कारण 479, चट्याङका 231, भारी वर्षाका 226, वन्यजन्तु आक्रमणका 218, बाढीका 198 र वन डढेलोका 191 घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। धनुषा जिल्लामा जारी कर्फ्यू आदेशका कारण जयनगर जनकपुर भङ्गाहा रेलखण्ड सञ्चालन हुँदै आएको रेल सेवा अनिश्चितकालका लागि स्थगित गरिएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडले शुक्रबार सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय धनुषाले 2083 साउन 14 गते जारी गरेको कर्फ्यू आदेशका अनुसार यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै रेल सेवा अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको जनाएको छ। कम्पनीका अनुसार कर्फ्यू आदेश कायम रहन्जेल जयनगर जनकपुर भङ्गाहा रेलखण्डमा कुनै पनि रेल सञ्चालन हुने छैन। नेपाल रेलवे कम्पनीले जारी गरेको सूचनामा कर्फ्यू हटेपछि पुनः नियमित रूपमा रेल सेवा सञ्चालन गरिने उल्लेख गरेको छ। कुवेतको उत्तरी क्षेत्रमा भएको ड्रोन आक्रमणमा परी एकजना नेपालीको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार त्यहाँ सवारी चालकका रूपमा कार्यरत तेह्रथुमका 44 वर्षीय सोमकुमार तामाङको बिहिबार मृत्यु भएको हो।
दूतावासले उक्त घटनाबारे कुवैतको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको जनाउँदै तामाङको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। दूतावासले तामाङको पार्थिव शरीर यथाशीघ्र नेपाल फिर्ता पठाउन लगायतका आवश्यक सम्पूर्ण प्रक्रिया सम्बन्धित निकायहरूसँग समन्वय गरी पूरा गर्ने जनाएको छ। यसैबीच दूतावासले कुवैतमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई कुवैत सरकारले जारी गरेको सुरक्षा सम्बन्धी सबै निर्देशन र मापदण्डको पूर्ण पालना गर्न तथा सुरक्षित स्थानमा रहन समेत आग्रह गरेको छ।